नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा स्वागत छ। र आजको भिडियोमा म तपाईहरुलाई इमोको एउटा यस्तो ट्रिक्सको बारे बताउन गइरहेको छु, जुन ट्रिक्सको माध्यमबाट तपाईले चाहिँ इमोमा अनलाइन हुँदा पनि अरूलाई अफलाइन देखाउन सक्नुहुन्छ कि तपाईको साथीहरूले तपाईलाई अनलाइनमा हुँदा पनि अनलाइन देख्न सक्ने छैनन्। र यो कसरी गर्न सकिन्छ भनेर तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी पक्कै पनि हेर्नुहोला। र यस च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले नयाँ नयाँ यस्तै टेक्निकल भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईलाई तपाईको श्रीमतीले अथवा तपाईको हस्बेन्डले, तपाईको गर्लफ्रेन्डले अथवा तपाईको बोयफ्रेन्डले अथवा कुनै पनि साथीले चाहिँ अनलाइनमा बसेर पनि बोल्नुहुन्न, अनलाइनमा बसेर पनि कुरा गर्नुहुन्न भनेर चाहिँ एकदमै ल्याङ गरिरहेको छ भने साथीहरू, तपाईहरुले चाहिँ एकदमै राम्रो तरिकाले अब इमोमा अफलाइन बसेर तपाईले चलाउन सक्नुहुन्छ। र यो कसरी गर्न सकिन्छ भनेर अब हामी हेर्नेछौँ। तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अब हामी भिडियोलाई स्टार्ट गरौँ। र त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो इमो खोल्नुहोस्। यहाँनिर म आफ्नो इमो खोल्छु र यहाँ इमो खोलिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडको तलपट्टि यो चारवटा कर्सर भएको तपाईले धर्का देख्नुहुन्छ। यो आइकनमा तपाईले क्लिक गर्नुहोला। र यो आइकनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर सेटिङ्स भन्ने देख्न सक्नुहुन्छ। यो सेटिङ्समा चाहिँ तपाईले क्लिक गर्नुहोला। र यहाँनिर मैले क्लिक गरिसकेको छु। र यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न सेटिङ्सहरू। र तपाईले यहाँनिर चाहिँ म तपाईलाई अब अफलाइन कसरी बस्ने भनेर देखाउन गइरहेको छु। स्क्रोल डाउन गरेर तपाईँ यता तल यसरी आउनुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ। यहाँनिर चाहिँ म क्लिक गर्छु, तपाईले पनि क्लिक गर्नुहोला। र तपाईले यहाँनिर प्राइभेसी सेटिङमा क्लिक गरिसकेपछि अब यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लास्ट सिन, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एभाटर र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रिड रिसिप्ट। अब तपाईले यहाँनिर चाहिँ एउटा सेटिङ्स गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईले लास्ट सिनमा क्लिक गर्नुहोला र लास्ट सिनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एभ्री वान, my contacts र नोबडी। र तपाईले यसमा चाहिँ सिधै तपाईले नोबडीमा टिक लगाउनु होला, जस्तै यहाँनिर मैले लगाएको छु। र यहाँनिर टिक लगाइसकेपछि अब तपाईले फेरि ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईले यहाँनिर यो तल्लो अप्सनमा पनि तपाईले नोबडी नै सिलेक्ट गर्नुहोला। जस्तो यहाँ देख्न सक्नुहुन्छ every one, my contact, nobody र यहाँनिर चाहिँ तपाईले नोबडी सेलेक्ट गर्नुहोला। र फेरि पनि यहाँ मैले नोबडी सेलेक्ट गरिसकेको छु। अब त्यसपछि तपाईले यहाँ तल्लो अप्सनमा पनि आउनुहोला र तल्लो अप्सनमा आएर तपाईले फेरि यहाँनिर देख्न सक्नुहुन्छ my contact, every one, nobody। यहाँ पनि तपाईले चाहिँ नोबडी सेलेक्ट गर्नुहोला। र यहाँ तिनटैमा मैले नोबडी सेलेक्ट गरिसकेको छु। र अब तपाईले पनि यसरी नै तपाईले यहाँ तिनटै अप्सनमा चाहिँ नोबडी सेलेक्ट गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिर रियल टाइम एन्ड च्याट देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले यहाँनिर राइट टिक लागिरहेको छ। अब तपाईले यहाँनिर चाहिँ राइट टिक हटाइदिनु होला यहाँनिर क्लिक गरेर। र तपाईकोमा हटेको छ भने तपाईले त्यसलाई नचलाउनु होला। र यदि यहाँनिर राइट टिक लागेको छ भने चाहिँ क्लिक गरेर यहाँबाट तपाईले राइट टिक हटाइदिनु होला। र अब राइट टिक हटाइसकेपछि तपाईँ सिधै ब्याक आउनुहोला र ब्याक आइसकेपछि अब तपाईले मजाले चाहिँ चलाउनु होला आफ्नो इमो। र यसरी इमो चलाइसकेपछि अब तपाईँ जति पनि अनलाइनमा बसे पनि तपाईलाई चाहिँ अब तपाईको साथीहरूले अनलाइनमा देख्ने छैन। र यसरी चाहिँ तपाईले इमोमा पनि अफलाइन बसेर चलाउन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईको साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यस्तै विभिन्न सामाजिक सञ्जालहरूमा तपाईले सेयर गरिदिनु होला र तपाईको साथीहरूलाई पनि सेयर गरिदिनु होला। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। फेरि पनि नेक्स्ट भिडियोमा यस्तै यस्तै नयाँ टेक्निकल भिडियोहरूको साथ भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि okay, bye bye, thank you.